जोसुकै मान्छे दुन गए पनि फटाफट दिइहाल्छ। त्यस्तो त लात्ता हान्ने, उफ्रिने बाफ्रिने त्यस्तो केही पनि गर्दैन। एक नम्बर साधु छ क्या यो।
ए लादिनुहोस्।
होइन, तपाईँहरूले दुहेर देखाइदिनुहोस् न एकचोटि।
वा ए सन्ध्यै मान्नु पर्दैन, एक नम्बर छ गाई।
हो रहेछ, साधु नै रहेछ नि।
ए बाबा, होइन तपाईँले के भनेर पठाइदिनु भयो मेरो स्वास्नीलाई? हाम्रो त छोटपत्रै हुने भयो भने लाउने केही गरौँ।
भयो भने झन् राम्रो। ठीक है, हम त जे देखता है त्यही बोलता है। अब तिम्रो ग्रहमै 5वटा स्वास्नी लेख्ता है।
ग्रह देखाएरै बिहे गरे हो। अब यस्तो लोग्ने स्वास्नीको झगडा हुन्छ भनेर त भनेको थिएन। बाबा, कतै तिमीले आफ्नै ग्रह त हेरेनौ? ठट्टा गरेर भने नि कस्तो रिसाएको? अलि राम्रोसँग हेर्दौ नि त।
ठीक है, राम्रोसँग देखता है। सूर्य के आगे मंगल है, राहु के आगे केतु है, मेरे आगे दैत्य है। मत रिसाओ ना, यहाँ है, यहाँ तुम्हारा हाथ में है। बर्बाद, लु बर्बादी है। आज तक खाली झगड़ा हुआ था, कल से हथियार आना आन हो रहा है।
मान्छे उहाँ पैसा कमाउनका लागि विदेश जान्छ, आफूलाई चाहिँ मामाकै घरमा विदेश छ, जति खेरै फली फाप।
अघि झन्डै भएको थियो नि फली पाप। उहाँ लाताले हान्ने गाईलाई पनि साधु गाई भनेर कसो गाई नलगाएको थियो। धुर्मु, अब त अति नै भइसक्यो भने सर्वसै गरिसक्यो गर्न पनि। त्यो मामा आयो भने त मार्छ, बरु यहाँ भागिहालौँ।
भाग्ने र ठिकै छ।
भाइ एकछिन। बाबु, तपाईँले यो कोट कहाँबाट लिएर आउनुभयो?
किनेर ल्यायो नि, कहाँबाट ल्याउनु?
गजब छ बा, ठ्याक्कै मेरै कोट जस्तो छ। यो गाई पनि मेरै जस्तो छ, क्या हो? भाइ, यो कसको गाई हो?
मेरो गाई हो नि, कसको गाई हुन्छ? तिमीलाई किन चाहियो?
ठ्याक्कै मेरो गाई जस्तो छ, चोरेको त होइन नि?
के नचाहिँदो कुरा गर्नुभएको? पारी गाउँबाट 8000 रुपियाँ खन खन्ती गनेर भर्खर लिएर आएको।
सेरे, केही न केही गडबड त हुनै पर्छ। बाख्रा पनि मेरै। भान्जामा आए।
ल ल छिटो राख्नु, छिटो।
ए भाइ, के गरे यो?
देख्नु भएन अफिस राख्न लागेको?
के रे, कसलाई सोधेर राखेको?
घरबेटीलाई सोधेको। बुढा र बुढीलाई नै सोधेर महिनाको 3000 रुपियाँ दिने शर्तले अफिस राख्न लागेको यहाँ।
भान्जा, अनि तिनीहरू चाहिँ कहाँ गए नि?
हामीसँग 1000 रुपियाँ एडभान्स लिएर बजारतिरको घरतिर गए।
बिहे गरे 2 वर्ष भएको छैन, सौता हाल्ने।
मैले सौता हालेको छ? त्यही ज्योतिषीले भने त हो नि।
पाँच पाँचचोटि स्वास्नी ल्याउनु पर्ने।
मैले ल्याएको छ त्यही बाबालाई गएर भन्न।
यो बाटाको छेउको बसाइ र रुखा फेदामुनिको सुताइ कहिलेसम्म हो बुढा?
अब भगवान्ले जहिलेसम्म पुरपुरा लेखिदिएछन् तहिलेसम्मलाई होला नि। के चिस चिसो कहाँबाट हिल्ला आयो? त्यहीँ लगाइदिएपछि क्या?
मलाई थाहा छैन है भिनाजु, म त यो सम्बन्धी अन्जान छु नि। ऊ त्यहाँ धारा छ, बरु गएर धौ न।
मेरै हातमा हिलो लाग्नु पर्छ।
जहाँ पनि पसारिन्छ लगाइहाल्छ नि।
पसारे बुढो हो क्या खासमा यो बुढो चाहिँ।
त्यसका बाजे हिलो लाग्नुलाई त है होइन क्या, धारो त आफै बन्द भएर मऱ्यो नि त। है आयो आयो त्यसका है। ए भूत छ कि क्या हो? धारो त बन्द हुने खुल्ने गर्छ नि त आफै। होइन यो धारो आफै बन्द हुँदै खुल्दै त यत्रो उमेर हुँदासम्म थाहा थिएन। के अचम्म। ठिकै छ, पातले भए पनि पुछिन्छ नि। भूत, ए मैया, ए भूत, ए कुदा, दौडा दौडा, ज्यान जोखिम, ज्यान जोखिम, कुदा।
ए नभाग है, नभाग। ए तेरी, यस्ता डर छेरुवाहरू हुन्छन्। भूत प्रेत हटाउनलाई त अगाडि मन्त्र जान्नु पर्यो नि। ओम रिम क्रिम चामुण्डाय स्वा, ओम क्राम क्रुम चामुण्डाय स्वा, ओम क्राम। भूत भूत।
मेरो घर भान्ने होइन तिमीहरू, बल्ल थाहा पायौ। अब स्वास्नीलाई सम्झाउनु पाएदेखि आनन्द भयो।
आज रात तुम्हारा ठुलो खड्को है, तुम्हारा पति ने तुम्हारा घाँटी थिचकर मार्न पनि सकता है।
जे गरे नि सुख छैन ए मेरी बासै,